अनमोल केसीको बहुप्रतीक्षित फिल्म जेरी अनटपमा जसिता गुरुङको इन्ट्री भएको छ। निर्माणको तयारी रहेका फिल्म जेरी अनटपमा मुख्य अभिनेत्री फेरिएका छन्। करिब 6 महिना अगाडि नै फिल्ममा अनुबन्धित भइसकेकी अभिनेत्री आना शर्मालाई हटाएर निर्माण टिमले अर्की अभिनेत्री जसिता गुरुङलाई कास्ट गरेको छ। अब यो फिल्ममा अभिनेता अनमोल केसीको जोडी जसितासँग बाँधिनेछ। यसअघि दुवैले फर्की फर्कीमा पहिलो पटक चाहिँ एकसाथ काम गरेका थिए। फिल्मबाट आनालाई हटाउनुमा चाहिँ उनले व्यावसायिकता नदेखेको निर्माता सरोज नेउपानेको भनाइरहेको छ। हामीले फोटोसुटका लागि एक हप्तामा चाहिँ अगाडिदेखि नै तयारी गरेका थियौँ र शनिबार दिउँसोसम्म पर्खिँदा पनि उहाँ आउनु भएन, न त फोन उठ्यो र यसअघि नै उहाँले पनि यसै गर्नुभएको थियो। यसरी त काम गर्न सकिन्न भनेर कलाकारहरू फेरौँ, सबैमा व्यावसायिकता भन्ने हुनुहुन्छ भन्ने उनले भनेको छन्। करिब 2 सातादेखि नै आना फिल्म एक्टरको लागि छायाङ्कनमा व्यस्त छिन्। यसले गर्दा उनी चाहिँ जेरी अनटपको लागि कार्यशालामा सहभागी हुन पाएकी थिएनन् र शनिबारको लागि फोटोसुटमा समेत उनी नआएपछि निर्माण टिमले उनको लागि विकल्प खोजेको हो। तर शनिबार आनाको एक्टरको छायाङ्कन पनि उपस्थित नभएको जनाएको छ। 2071 सालमा प्रदर्शन भएका जेरीमा उनी नै मुख्य अभिनेत्री थिइन्। अभिनेत्री आँचल शर्माको समेत अभिनय रहने जेरी अनटपलाई सुयोग गुरुङले निर्देशन गर्दैछन्। यसअघि नै यो फिल्मलाई हेमराज विशीले निर्देशन गर्ने निश्चित भएको थियो, तर पनि अमेरिकामा गएपछि फिल्म सुयोगको भित्रिएका हुन्। सुयोगले यसअघि फर्की फर्कीमा निर्देशन गरेका थिए। आगामी साउन 1 गतेबाट छायाङ्कन सुरु हुन लागेको यो फिल्मको निर्मातामा दीपक भण्डारी पनि रहेको छन्। अभिनेत्री पूजा शर्माको करियरका लागि महत्त्वपूर्ण मानिएका दानवी विशेष गरिकन लभ स्टोरी फिल्ममा चाहिँ जमेकी उनी पहिलोपटक एक्सन अवतारमा देखाएका छिन्। यसैले उनलाई यो फिल्मको लागि व्यावसायिकता सफलतामा चाहिँ आवश्यक त्यति नै एक्सनको लागि प्रशंसामा जरुरी देखिन्छ। त्यो हुँदा पनि उनलाई एक्सन फिल्मको लागिबाट बाटो खुल्नेछ। यसले गर्दा उनी फिल्मलाई लिएर गम्भीर देखिएका छिन्। शुक्रबारबाट प्रदर्शनमा आइरहेको फिल्म ओपनिङमा चाहिँ डेमा पूजाको क्रेज फाइदाको लागि केही हदसम्म उठाउने देखिएको छ। पहिलो दिनमा बिहानी सोजमा काठमाडौँको लागि केही मल्टिप्लेक्सरमा हलमा पूजाको लागि फ्यानहरूले उपस्थितमा राम्रो रह्यो। चाबेलको क्युपिएक्समा हलको लागि बिहानीको सो पूजाको लागि फ्यान क्लब नै बुक गरेको थियो, जहाँ उनी स्वयं उपस्थित भएर पनि फ्यानप्रति आभार व्यक्त गरेका छन्। उनको लागि भनेर फ्यानहरू फुलमाला र केक नै बोकेर चाहिँ हलमा पुगेको थिए। एक युवतीले चाहिँ पूजासहित फिल्मको लागि अभिनेता द्वय कुनसङ बोमजनलाई किरण श्रेष्ठका साथ निर्देशकमा रूपेश तामाङलाई पनि फुलमाला खादा लगाइदिएका छन्। दानवी भन्दै हुटिङ लागि समेत भएको थियो। पूजाले केक भने दुई नायकको लागि साथमा हाल भएर चाहिँ आएर काटिन्। उनीहरूसँग फोटो खिच्नको लागि फ्यानहरू बीच तछड मछड पनि गर्न थाले। केक काटेर सेलिब्रेसन गरेपछि मिडियासँग कुराकानी गर्दै पूजाले दर्शकबाट पाएको साथ र मायाले फिल्ममा चाहिँ गरेको दुःख बिर्साएको बताएका छन्। हामीले जति मेहनत र दुःख गर्छौँ त्योको दर्शकको लागि गर्छौँ। जब दर्शकबाट हुटिङ आउँछ तब चाहिँ दुःखको चाहिँ समय बिर्सिन्छौँ। आजको दिनको लागि हामीले मेहनत गरेका थियौँ, भोलिको दिनमा चाहिँ हामी दर्शकको लागि माया पाउँछौँ भन्ने विश्वास छ, उनले भनेका छन्। दानवीबाट डेब्यू गरेका कुनसङले भने पहिलो सोमा पाएको हुटिङमा ताली आफूले जीवनभर नबिर्सिने बताएका छन्। दर्शकको लागि साथ र एकदमै उत्साह जागेको छ, प्रतिक्रियामा राम्रो आएको छ। अब म ढुक्क भएँ, म अब उनले खुसी व्यक्त गरेका छन्। किरणले भने दर्शक प्रतिक्रिया छक्क बनाएको रहेछ, यति मात्र रोमा चाहिँ रेस्पोन्स आउँछ भनेर मैले सोचेको थिएन, अब आनन्दले सुत्न सक्छु, उनले भनेका छन्। फिल्मको शुक्रबार र शनिबारको व्यापार चाहिँ पूजाको लागि काँधमा रहेको छ, किनभने यसमा चलेको अनुहारको लागि उनी मात्र रहेको छन्। त्यसैले दबाब पनि उनीमाथि नै बढिरहेको छ। उनको स्टारमा छवि भनेका चाहिँ आफ्नो स्टारडम प्रमाणित गर्ने उनलाई गजबको अवसर भएको छ। आइतबारबाट भने फिल्मको लागि भविष्य माउथ पब्लिसिटीले निर्धारण गर्ने भएको छ। यो फिल्मले सफलता पाएको खण्डमा पूजालाई ठूलो राहत मिल्ने भएका छन्। अभिनेत्री पूजा शर्माले टेकेको धराताल फिल्म चाहिँ प्रेम गीतको लागि बनाएको छ। उनले चाहिँ करियरको लागि रूपरेखा नै बदलेको छ। अहिले उनी स्टारको कहलिएको छन्। युवा पुस्ताको लागि राम्रो क्रेज रहेको र लभ स्टोरी फिल्ममा चाहिँ रुचाएको छन्। यसरी हेर्दा पूजाको करियर चाहिँ सफल नै देखिन्छ, तर उनी चाहिँ चरित्र भने विविधता पस्किन सकेको थिएनन्। प्रेम गीतबाट जुन छवि भन्यो र उनी त्यसमै रमाउँदै आइरहेका देखिन्छ। अब भने पूजाले चरित्रमा चाहिँ विविध खोज्ने प्रयास गरेकी छिन्। उनले श्री गणेश जय फिल्मबाट दानवीबाट आएको र यही शुक्रबार असार 7 गतेबाट प्रदर्शनमा आइसकेको थियो र यो फिल्म चाहिँ उनी एक्सन भूमिका देखिँदै थियो। लभर गर्ल्सको लागि छवि मेट्ने उनको लागि यो राम्रो अवसर रहेको छ, तर यसका लागि उनले एक्सनमा पनि आफूले अब्बल प्रमाणित गर्नुपर्ने देखिएको छ। यो चाहिँ उनको लागि ठुलो चुनौती पनि रहेको छ।
दानवीमा चाहिँ पूजा मेसिन वा गन समेत चलाएका र उनले चाहिँ मेसिन गनमा बोकेको लागि पोस्टरमा सार्वजनिक भएपछि धेरैले खिची र खिची सेउटी मेसिन र बोक्दको लागि एक्सप्रेस र मोमेन्ट नै नभएको भन्दै कन्ट्रोल बनाएको थियो। तर उनलाई चाहिँ लाग्छ एउटा केटीले मेसिन गन बोकेको यसरी चाहिँ आलोचना भएको, त्यही मेसिन गनमा कुनै पनि हिरोले बोकेको भए सबैबाट वाहवाही हुन्थ्यो भन्ने पूजाको बुझाइरहेको छ। मैले बोकेको मेसिनमा कुनै पनि हिरोले बोकेको भए एकदमै तारिफ हुन्थ्यो, तर एउटा केटीले गरेको चाहिँ गन बोक्दाको लागि एक्सप्रेस नै भएन भनेर आलोचना गरियो। मैले गन बोकेको छु र भने त्योसँग म डराउने होइन नि, अरूले चाहिँ हानिरहेको हुन्छु भने म गनसँग चाहिँ सहज पो हुने हो कि उनले भनेको छन्। आफूले आलोचना सहने बानी चाहिँ परिसकेकोले यसको मतलबले लाग्न छाडिसकेको उनले भनेको छन्। दानवी गरेपछि पूजालाई एक्सनको लागि फिल्मको प्रभाव चाहिँ बढी आइरहेको छ, तर उनी यो फिल्मको लागि नतिजापछि मात्र निर्णय लिने सोच देखिएको छ। उनले खोजेको नतिजा चाहिँ एक्सन वा गरेको प्रयासको लागि प्रशंसा रहेको छ। उनी भन्छन्, मैले गरेको प्रयास रुचाइयोस् भन्ने चाहेको छु र निर्माता सुरक्षित हुन हुन्छ भन्ने भइहाल्छ, तर केटीले यति मात्र पनि एक्सन गरेछ भनेर प्रशंसा पनि भयो, म खुसी रहेको छ। एक्सनमा पूजाको प्रेरणाको स्रोत भनेको अभिनेत्री रेखा थापा रहेको छ। रेखाको एक्सनबाट पनि उनी निकै प्रभावित भएको छिन्। दानवी गरेपछि उनले चाहिँ एउटा कुरा मात्र भने राम्रैसँग बुझेकी छन्, एक्सनमा चाहिँ फिल्मबाट जति चिज दुःख अरू कुनै पनि हुँदैन, तर काम गर्नको लागि मजा पनि आयो र त्यसैमा चाहिँ अनुभव पनि भयो। दानवीमा रिक्स मोलेर चाहिँ काम गरेको बताउनु भएको छ। पूजा दर्शकलाई एक्सनमा चाहिँ फरक पर्नको लागि महसुस हुने विश्वास त रहेको छ। प्रेम गीतपछि उनलाई चाहिँ फिल्मको लागि अभाव भएको छैन। फिल्ममा चाहिँ उनको राम्रो माग देखिएको छ, तर करियर जस्तो सुकै भए पनि मागेर चाहिँ काम नगर्ने उनको अडान रहेको छ। मलाई फिल्म क्षेत्रमा चाहिँ हात समातेर हिँडाउने कोही पनि छैन, म एक्लै लडेर हिँडिरहेको छु उनले भनेको छन्। अहिलेसम्म म कसैसँग चाहिँ फिल्म माग्न गएको छैन, बरु मलाई के हिम्मत छ भने आफै फिल्म बनाउन सक्छु, तर म काम माग्दिनँ उनले भन्नुभएको छ।
एकछिन बस्दै गर्नु है, आउँदै।
हेलो hello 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 hello
बस्दिउँ त है, बस्दिउँ त।
फिल्म कस्तो लाग्यो?
हामी यतिखेर नेपालगञ्जमा छौँ।
आज हामी नेपालगञ्जमा तपाईँहरू माझ हाम्रो युनिट आइपुगेका छौँ तपाईँहरूलाई भेट्न। आज तेस्रो हप्ता सुरु हुँदाखेरि पनि म यस्तो गीत गाउँछु दुईलाई यहाँहरूले जुन माया दिनुभएको छ त्यसैले गर्दा आज यो हाम्रो बागेश्वरी
यतिखेर हामी नेपालगञ्जको बागेश्वरी हलमा छौँ, बागेश्वरी क्युएफएक्स हलमा तपाईँहरू देखिराख्नु भएको छ।
टिम र हाम्रो यहाँका पत्रकार राम शर्माजीलाई पनि धन्यवाद दिन चाहन्छु। र तपाईँहरू सामु केही मान्छेहरू बोलाउन चाहन्छु, बोलाउँ कि नबोलाउ? बोलाउँ होइन त? सर्वप्रथम यति राम्रो फिल्म राम्रो लाग्यो है, मजा लाग्यो होइन? सबैभन्दा पहिला एकछिन, सबैभन्दा पहिला यति राम्रो फिल्म तपाईँहरू सामु दिनुहुने हाम्रो फिल्म केन्द्रित हुन्थ्यो मात्रै दर्शकवृन्दहरू। होइन, सिटमा बस्नुहोस्, अहिले भिड होला, उहाँले केही भन्नुहुन्छ फेरि सुन्न पाउनुहुन्न नि होइन? म यो माइक तपाईँहरूलाई धन्यवादको लागि यस चलचित्रका निर्देशक सुदर्शन थापाजीलाई म केही बोल्न दिन्छु है त। Sudarshan Thapa.
I love you Nepalgunj. I love you. Movie मन पर्यो? मुभी मन पर्यो? Thank you so much. तपाईँहरूलाई भेट्नको लागि हामी काठमाडौँदेखि आएको छौँ, थाहा छ नि है? तपाईँहरूसँग माया बाँड्न, माया साट्नको लागि हामी यहाँसम्म आएको छौँ। के मन पर्यो मुभीमा? धेरै धेरै धन्यवाद तपाईँहरूलाई। तपाईँहरूले सुदर्शन थापा प्रोडक्सनबाट बनेको फिल्ममा यस्तो गीत गाउँछु यति धेरै माया गर्नुभयो, मलाई माया गर्नुभयो, शर्मालाई माया गर्नुभयो, पल सरलाई गर्नुभयो नि सुन्नु माया गर्नुभयो? ल, thank you so much है। सबैजनाको तर्फबाट तपाईँहरूलाई पनि धेरै धेरै माया छ है। अब तपाईँहरूलाई माया मुभी मन पर्यो भने तपाईँहरूले आफ्नो साथीहरूलाई, आफ्नो परिवारहरूलाई भनिदिनु होला, सबैले हेर्नुपर्छ यो मुभी, हो कि? Thank you so much.
धन्यवाद सुदर्शन थापाजीलाई। अब माइक कसलाई दिउँ? हाम्रो पूजा शर्माजीलाई नदिउँ होला है, दिउँ ल। यो माइक अब दिन चाहन्छु पूजा। यो माइक अब केही शब्दको लागि दिन चाहन्छु हाम्रो लेडी टाइगर पूजा शर्मालाई।
यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई म पूजा शर्माको नमस्ते। Thank you, thank you, thank you so much. यति धेरै माया गरिदिनु भएको छ नेपालगञ्जबाट, यति धेरै माया आएको भनेर हामीले यसरी सबैजनाकोबाट माया पाएको बाध्य भन्नाले यो हुन्छ नि, अरू ठाउँमा जाँदा पनि मन चाहिँ नेपालगञ्जमै थियो र एकदमै खुसी लागिरहेको छ नेपालगञ्जमा आउन पाउँदा र यति धेरै साथ दिनु thank you so much भन्न चाहन्छु। यसरी नै नेपाली चलचित्रलाई माया गरिदिनु होला र आफ्नो साथीभाइले हेरेको छैन भने पनि गएर भनिदिनु होला के कस्तो लाग्छ। प्लिज कस्तो लाग्यो? मन पर्यो होला होइन?
एकछिन एकछिन एकछिन, गायक होइन, पूजाजी त राम्रो गायिका पनि हो, तपाईँलाई थाहा छ नि छैन? पूजाजीले गाउनुहुन्छ, तपाईँहरू सँगसँगै गाउनु है त।
ओके, सँगै गाउँ है त, है त। तिम्रो भेट वरिपरि